यो देशमा जेन्जीहरुले चाहेको कुरा चाहिँ के हो?
मलाई चाहिँ मैले चाहिँ सम्पूर्ण जेन्जीको भोइसेस हैन म बोल्न नसक्न सक्छु, किनभनेदेखि म डेमोक्रेसीलाई केवल विश्वास गर्दिनँ कि आत्मसात गर्छु हैन। म लोकतन्त्र भन्ने विषयलाई अनुभूति गर्न सक्ने मान्छे हो र लोकतन्त्र भनेको त्यसमा डिफ्रेन्ट ओपिनियन्सहरू हुन्छ हैन। आज चाहिँ मैले देख्छु कि हाम्रो कन्ट्री डेमोक्रेटिक हो हैन। यहाँ चाहिँ के छ, राजाको विषय पनि छ, गणतन्त्रको विषय पनि छ, जनमत सङ्ग्रह गर्नुपर्छ भन्ने विषय पनि छ। यद्यपि म गणतन्त्रवादी हो ओपेनली हैन, तर मेरो साथमा मेरो जेन्जी भनेको त केवल उमेर पुस्ता हो नि हैन। 13-14 वर्षको मान्छे पनि छ, 22को मान्छे पनि छ, 25को मान्छे पनि छ, 28को मान्छे पनि छ।
28 मान्छे।
यो उमेर समूहबाट एउटै किसिमको बुझाइ हामीले एक्सपेक्ट गर्नु भनेको we are against the democracy के हैन। डिफ्रेन्सेस अफ ओपिनियन्सलाई हामीले ओके नगरेको हो के, भ्यालु नगरेको हो के। त्यो कारणले गर्दा जेन्जिजलाई अन्डर एस्टिमेट गर्ने, जेन्जिजको चाहिँ क्षमतालाई चाहिँ अलिकति मिसयुज या एब्युज या अन्डर एस्टिमेट गर्ने मैले प्रवृत्ति डिफ्रेन्ट ठाउँहरूमा स्पेसेसमा त्यो पाउँछु कि हैन। अनि मैले अर्को कुरा के पनि सँगसँगै भन्छु भने जुन उमेर समूहबाट हामी बिलङ गर्छौँ हैन, हाम्रो उमेर समूह भनेको के हो? एसई दिने लेभलको, ब्याचलर्स पढ्ने लेभलको, मास्टर्स बढीमा मास्टर्स पढ्ने लेभलको हैन। हामी जो चिज जे हो नि, डक्टरबाट हामीले कुनै इन्फ्रास्ट्रक्चरको चाहिँ डिजाइनिङको एक्सपेक्टेसन गर्ने होइन के। कानुन पढ्ने व्यक्तिबाट हामीले चाहिँ के अरे कुनै इकोनोमिक मोडलको एक्सपेक्टेसन्स गर्ने होइन क्या हैन। कानुन पढ्ने व्यक्तिसँग कानुनी ज्ञानै हुन्छ हैन, इन्जिनियरिङ पढ्ने मान्छेसँग इन्जिनियरिङ ज्ञानै हुन्छ, हाम्रो अगाडि चाहिँ क्यामेरा लिएर बसिरहनु भएको मान्छेहरूसँग त्यही प्रविधिको ज्ञान हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ जेन्जिज जो भाद्र 23मा थियो, म फेरि पनि भन्छु त्यो एउटा उमेर पुस्ता हो, त्यो एउटै आवाज लिएर थियो, हामीलाई भ्रष्टाचारको अन्त्य गर, सुशासन दे, राष्ट्रले राज्यले सुशासन दे र हाम्रो अभिव्यक्ति स्वतन्त्रता जुन संविधानमा मौलिक हक भनेर यो नैसर्गिक अधिकार भनेर कुनै पनि स्थितिमा इनअलाइनेबल राइट भनेर चाहिँ कन्स्टिट्युसनले ग्यारेन्टी गरेको कुरा छ, त्यसलाई चाहिँ कुनै पनि हदमा राष्ट्रले कुण्ठित गर्न पाउँदैन गभर्मेन्टले भनेर चाहिँ हामी त्यो चिजका लागि गएको। आज पनि हामी त्यो मुद्दामा अडिग छौँ। भोलि हामी सदनमा पुगेर वा नपुगेर, कुनै राजनीतिक दलमा रहेर वा नरहेर, कुनै पनि पेसामा इन्डिपेन्डेन्टली पेसा गरेर हामी सुशासनको लागि आफ्नो ठाउँबाट पनि लाग्छौँ, त्यो ठाउँमा पुग्ने कोसिस गरेर पनि त्यहाँनिरबाट पनि लाग्छौँ।